देश एमालेमय भइसक्दाखेरि एउटा विपक्षी दल के छ भन्दाखेरि तरङ्गित भएको अवस्था छ। सर्वत्र एमालेको जय जयकार हुँदैछ, अरू पार्टीहरूले केही गर्न सकेका छैनन्, अरू जेनजीका ग्रुपहरूले पनि कुनै त्यस्तो सभा समारोह आयोजना गर्न सकेका छैनन्। त्यस्तो प्रदर्शनहरू गर्न नसकिसकेपछि फ्रस्ट्रेसनमा आएर नेकपा एमालेलाई रोक्ने नियोजित षड्यन्त्र हो त्यो।
कतिपयले भनिरहेको छन् गुन्डुमा जाँदाखेरि परिचय पत्र देखाउनु पर्थ्यो सर्वसाधारणले, आज महेश बस्नेतलाई बाह्रको सिमरामा रोके, सही गरे भनिरहेको छन्।
होइन, खोइ त हामी पनि गुन्डो गइरहेका हुन्छौँ बेला बेलामा, हामीलाई कहिल्यै परिचय पत्र माग्दैनन् त।
हिजो महेश बस्नेतले भन्थे तिम्रा बाको तागत छ भने केपी ओलीलाई छोएर देखाऊ भन्थे महेश बस्नेतले। आज जेनजीले भन्दैछन् बाको हिम्मत छ भने बाह्रको सिमरामा आऊ भनेर महेश बस्नेतलाई भनिरहेको छन् जेनजीहरूले।
होइन, उहाँ त आउनुहुन्छ, हिम्मतको कुरा होइन। हिजोको दिनमा पनि सङ्गठन विस्तार गर्नको लागि, सङ्गठनिक काम गर्नको लागि देशका विभिन्न क्षेत्रहरूमा गएकै हो नि, त्यो कसैले देख्न सक्छ? त्यति बेला अहिले जेनजी भनिनेहरू कहाँ सुतेर बसिराखेका थिए, कुन गेम खेलेर बसिराखेका थिए मोबाइलमा?